गर्ने, मिक्स्ड मोडेल अवलम्बन गर्ने मेरो अनुभवका हिसाबले, अहिलेसम्मको एउटा अभ्यास अनुभव र हजुरहरूको डिमान्डका हिसाबले र अवस्थाका हिसाबले पनि त्यो मोडेल अवलम्बन गर्नुपर्छ भन्नेमा म छु र मैले त्यही निवेदन गरेँ हजुरहरूलाई। त्यो भनेको अर्थ के हो भने कुनै विषयवस्तु हामीले पढ्यौँ, मानव एकछिन हामीले अहिले सेकेन्ड पेपरकै पहिलो टपिक्सकै कुरा गरौँ, शासनका आधारभूत पक्षहरूमा शासनको अवधारणा, विशेषता र सन्दर्भको बारेमा चर्चा छ। भन्यो भने के हो शासन, त्यसको आधारभूत पक्षहरू के हुन्, यसका विशेषताहरू के हुन्, हैन? अवधारणागत परिचय बुझिसकेपछि यसको सन्दर्भ के हो र हामीलाई अहिलेसम्मको प्रश्नहरू के के आएका छन् विगतमा, विगतको परीक्षामा। जस्तै हजुरहरूलाई शासनको अवधारणा, सन्दर्भ, विशेषता त भन्यौँ, कहिलेकाहीँ के सोधिदिन्छ भने शासन र सरकारको बिचमा के फरक छ अथवा के समानता छ, यी उस्तै हुन् वा भिन्न हुन्, लेख्नुहोस् भनेर पनि भनेको छ। कहिलेकाहीँ राज्य र सरकार भनेको पर्यायवाची हुन् अथवा यी फरक हुन्, के हो भनेर सोधे पनि छ। भनेपछि राज्य र शासनको बारेमा, सरकार र शासनको बारेमा, अनि यसरी एउटा ढङ्गले सोधेको छ। र त्यसैमा अर्को के सोधिदिएको छ हजुरहरूलाई कुनै समय भने निपुण शासन र प्रभावकारी शासन भने के, यसको बिचमा फरक अथवा यसको बिचको अन्तर्निर्भरताको बारेमा सोध्ला। फेरि अब अर्को किसिमले सोधिदेला, त्यो त आइसकेका प्रश्न भए। हामीले सम्भाव्य त्यही विषयसँग रिलेट हुने कुरा चाहिँ जस्तै समतामूलक शासन र समानतामूलक शासन भने के, त्यो किसिमले कुरा आउला। हामीले सुशासन पढिरहेको हुन्छौँ, सुशासनको सन्दर्भ जोडेर आउला अथवा वर्तमान परिवेशमा का सन्दर्भमा हाम्रा अन्य टपिक्सहरूसँग जोडेर शासनलाई नै आइदिन सक्छ, हैन? सङ्घीय प्रणाली आएकै छ, प्रश्न हामी पढेकै छौँ, हैन? विश्वव्यापीकरणको सन्दर्भ जोडेर भन्ला, अन्तर्राष्ट्रिय शासनको जुन बहुस्तरीय शासनका सन्दर्भमा आउला। भनेपछि त्यसका धेरै कुराहरू छन्, हैन? ती कुराहरूलाई जोडेर हो भन्न त भनियो त्यहाँ, र त्योसँग सम्भाव्य प्रश्न के हुन्छ त्यसको विषयमा पनि हामीले पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र यसको सारभूत कुराहरू मैले एक किसिमले प्रस्तुत गर्ने र अनि त्यसपछिको बाँकी समय इन्ट्र्याक्सन पनि हुनु पर्यो नि। हजुरहरूले आफ्ना प्रश्नहरू राख्ने जिज्ञासाहरू छन् नि, बजारमा विभिन्न किसिमका प्रश्न छन्। अहिलेसम्म लोकसेवा आयोगले सोधिसकेको यत्रो वर्ष भइसक्यो, होइन? फोर्थ पेपरको पो नयाँ हो, नत्र सेकेन्ड र थर्ड पेपरको त आज 13, 14, 14औँ श्रृङ्खलाभन्दा बढी गइसक्यो। भनेपछि ती प्रश्नहरू के के छन् त, कुन प्रश्नहरू दोहोरिएको स्थिति छ र कुन प्रश्नहरू आउन बाँकी छ कुनै टपिक्सहरूको, र रिपिटेडली आएका प्रश्न के हुन्, सान्दर्भिक प्रश्नहरू के हुन सक्छन्, त्यस्तो प्रश्नहरूलाई केन्द्रित गरेर तपाईँहरूलाई केही कुरा सिफारिस गर्ने त्यो कुरा एउटा पार्टमा हामी तयारी गर्छौँ र एउटा इन्टरेक्टिभ ढङ्गले अगाडि बढिसकेपछि त्यसले हेल्प होला, एउटा विषयवस्तु पनि बुझिन्छ र हाम्रो लेखन उत्तर जुन लेखन सिप हो, प्रस्तुति कला हो, त्यसको समयबद्ध फेरि हजुरहरूलाई 18 मिनटको समयभित्र 10 अङ्कको प्रश्नको हल गर्नुपर्नेछ र त्यो पनि कहिलेकाहीँ सिधा प्रश्न पनि हुन्छ, कहिलेकाहीँ भनेको एकल प्रश्न पनि हुन्छ, दुई वा दुईभन्दा बढी प्रश्नहरू पनि त्यहाँ गाँसेको हुन्छ, कहिलेकाहीँ कुनै स्टेटमेन्टलाई पुष्टि गर्ने पनि हुनसक्छ। त्यस्ता थरी थरीका प्रश्नहरूलाई कसरी कुन मोडेलबाट गर्ने र हामी दिएको समयभित्र सारभूत रूपमा कसरी हल गर्ने भन्ने कुराको रणनीति पनि सिक्नु पर्यो एकातिर, हैन? बजारमा प्रतिस्पर्धात्मक क्षमता पनि अलि बढी बढाउनु पर्यो, अलिकति रणनीतिक हिसाबले पनि चल्नु पर्यो एकातिर, र विषयवस्तुको सही बुझाइ पनि हुनु पर्यो। यो कुरा हाम्रा गम्भीर विषयहरू हुन्। र अर्को उत्तिकै चुनौतीपूर्ण कुरा के छ हजुरहरूलाई भने प्रथम चरण अलि जटिल भएको भए दोस्रो चरणमा प्रतिस्पर्धा कम हुन्थ्यो। पहिलो चरणमा मैले अघि नै भने करिब करिब हामीले अनुमान गरेको 15,000 भाइ बहिनीहरू चाहिँ त्यसमा उत्तीर्ण हुनुहुनेछ भनेपछि हामी त्यही रूपमा छौँ, त्यही भित्र पर्छौँ। भनेपछि त्यो 15,000को सङ्ख्यामा मैले एउटा म्याक्सिमम् लेभलमा त्यो कुरा अनुमान गरे हो, त अहिलेसम्म आएका प्रश्नहरूको र यो वर्षको प्रश्नको तुलना गर्दाखेरि भने हो, र हाम्रो सहभागी सङ्ख्या र विगतको ट्रेन्ड हेर्दाखेरिको एउटा मोटामोटी अनुमान हो। त्यसमा पनि यदि न्यून नै भएछ भने पनि 12-13 हजारभन्दा घटी हुने अवस्था त छँदै छैन। भनेपछि त्यतिको बिचमा हामी प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यो किसिमले हामी अलिकति रणनीतिक पढाइ पनि हुनुपर्छ कि भन्नेमा सोच बढाएर अगाडि जानु छ। मैले यो एउटा निवेदन यो गरेँ। र अब दोस्रो विषय के हो त, कुन रूपमा जाने त भन्दा हामीले यहाँ भनेका पनि छौँ, डेली हजुरहरूलाई केही प्रश्नहरू दिने र त्यसको उत्तर, जस्तै अग्रिम रूपमा हुनसक्छ प्रश्न, भोलिको लागि यो प्रश्न भनेर हजुरहरूलाई कुनै अग्रगामी हिसाबले होला, कुनै चाहिँ प्रतिगामी भन्न खोजेको पढाइसकेपछिको प्रश्न र पढाउनुभन्दा अगाडि पनि केही कुराहरू हजुरहरूको धारणा बुझ्ने हिसाबले कसरी भन्दा नपढेको विषयलाई कसरी त एउटा सामान्य सुनेको भरमा अलिअलि हल्का पढेको भरमा पनि कसरी प्रश्न गर्नुहुन्छ भन्ने कहिलेकाहीँ त्यसरी पढाउनुभन्दा अगाडि पनि केही प्रश्नहरू सोध्ने, त्यो हजुरहरूलाई दिने तयारीका लागि। र अर्को चाहिँ पढाइसकेपछि त्यसमा विषयवस्तु जुन हिसाबले पढाइया हुन्छ त्यो पछिको प्रश्न दिने, एउटा दुईटा एउटा दुईटा प्रश्न डेली हल गर्ने अभ्यास गरियो भने, र केही हामीले यहाँ मोडेल पनि देखाउँला तपाईँहरूलाई, स्ट्रक्चरिङ गर्ने तरिकाहरू, केही प्रश्नहरूको मोडेल पनि सिकाइसकेपछि एउटा आधार हुन्छ, त्यो किसिमले जाउँला। एउटा पाटो यो हिसाबले जान्छौँ, त्यसैले मैले मिक्स्ड मोडेल भने। समयको कुरा पनि मैले हजुरहरूलाई बताइसकेँ कि हामी टेन्टेटिभली 2 महिनाको त न्यूनतम अवधि त राख्नै पर्यो। 55 देखि 60 दिनसम्मको अवधि त हामीले 2 महिना न्यूनतम अवधि मानौ, 55 भनेको 60 भनेको त्यति अवधि हुन्छ। आवश्यकता अनुसार त्यो तन्किन सक्छ। मैले अघि नै भने न्यूनतम 15-16 दिनदेखि बढीमा 20 दिनमा हामीले एउटा क्लास त भ्याउनै पर्यो, सेकेन्ड पेपरको, थर्ड पेपरको, फोर्थ पेपरको। र हामी पढाइ पढ्दाखेरि कसरी जान्छौँ भन्दा कर्मागत हिसाबले पहिला सेकेन्ड पेपर, त्यसपछि थर्ड पेपर, त्यसपछि फोर्थ पेपर, त्यसरी जान्छौँ। अनि एउटा विषयको पढाइ अब यहाँनिर छ, हजुरहरूलाई केही भन्नुपर्ने, हामी विषयवस्तु बुझिसकेपछि हजुरहरूलाई एउटा के शैली अथवा के रणनीति थाहा हुनुपर्छ भने हामीले अहिले 3टा पेपरको 12वटा खण्डमा हाम्रो उत्तर पुस्तिका रहन्छ। भनेपछि एउटा खण्डमा लेखेको उत्तर अर्को खण्डमा पनि हामीले त्यो कुराहरूलाई कसरी लिन सक्छौँ, त्यो कुराको जानकारी पनि हामीले याद गर्नुपर्ने हुन्छ, होइन? त्यसैले त्यो सहज हुन्छ। र अर्को हामीले एक ठाउँमा जानेका कुरा अर्को ठाउँमा जाने अर्को कुरा है, अर्को अर्को ठाउँमा उपयोग कसरी गरिने, अनि कमन विषयहरूलाई कसरी याद गर्ने, र त्यहाँ विषयवस्तुको सारभूत पक्षहरू के हुन्, कुनलाई कुन क्रममा हामीले लेख्ने, त्यो किसिमको रणनीति सिक्नुपर्छ एउटा। र कतिपय पढ्ने कला पनि हुन्छ र कुन विषयहरूलाई कसरी पढ्ने। अहिले हामीले भन्छौँ नि हजुरहरूलाई, हजुरहरूको सन्दर्भ को कुरा गरिरहँदाखेरि धेरै जसोको प्रसङ्ग के हुन्छ भने पढ्यो पढ्यो बिर्स्यो, होइन? नबुझिया जस्तो पनि हुँदैन, बुझे जस्तो भइरहन्छ, लेख्न थाल्यो थाहा पनि हुँदैन, होइन? लेख्न खोज्यो आफूले त्यही कुरा दोहोरिने हुन्छ क्या। कतिपय लेख्न त लेखिरह्यो, होइन, पढिरह्यो लेखिरह्यो, त्यही कुरा दोहोरिन्छ के। तपाईँलाई शासनको अवधारणा उल्लेख गर्दै यसका विशेषता लेख्नुहोस् भनेको छ, त्यो विशेषता जति अवधारणामा सिद्धाइसकेका हुन्छ, विशेषता लेख्ने बेला फेरि रिपिट हुन्छ। कसरी ब्यालेन्स गर्ने एकछिन मानौँ। र शासनको विशेषताकै सन्दर्भको चर्चा गर्यो, शासनको अवधारणा र सन्दर्भको बारेमा चर्चा गर्यो, अवधारणामै सन्दर्भ सिद्धाइसकेका हुन्छ। कसरी बाँड्ने, कसरी के गर्ने, कुन रूपमा लिने, यो किसिमको नलेज पनि हामीमा हुनु जरुरी छ। एउटा कहिलेकाहीँ कहिले प्रश्नहरूमा हिडेन पार्ट रहन्छ, भनेको त्यहाँ लुकेका केही अंशहरू रहन्छन्, त्यो लुकेको अंशहरूलाई कसरी अगाडि बुझ्ने, त्यसलाई बुझ्ने र कसरी एड्रेस गर्ने त्यो कुरा हुन्छ। कहिलेकाहीँ स्टेटमेन्टहरूलाई कसरी व्याख्या गर्ने, विवेचना गर्ने, त्यो पार्टमा पनि हजुरहरूले सोच्नुपर्ने हुन्छ। त्यो कुरा मैले भनौँला तपाईँहरूलाई। यहाँ सर म सेक्सन अफिसरको सेकेन्ड, थर्ड र फोर्थको क्लास लिएको थिएँ, नेममा फर्स्ट पेपरमा पास हुन्छु जस्तो लाग्छ सर, त्यो भएर रेगुलर क्लासमा कोर्स नसकिएला कि भनेर कमान्डो सिफ्टमा हुन मिल्छ कि सर, र इङ्ग्लिस मिडियम भन्नुभएको रहेछ। यो त्यो सिफ्ट हुने कुरा के छ, हजुरले रेगुलर क्लास पढेको अर्को पढेको यो जुन सोधिरहनु भएको छ त्यो चाहिँ यो अहिले माधव सरसँग सोध्नु होला। माधव सरले हजुरहरूलाई के सुविधा दिनुहुन्छ, के दिनुहुँदैन, अथवा के लिमिटेसन छ त्यो उहाँले बताउनुहुन्छ। र हामी अहिले मैले यो इङ्ग्लिस मिडियम र नेपाली मिडियम हामी कुनै एउटा मिडियम रोज्ने हो तत्काल, होइन? केही क्लास इङ्ग्लिस मिडियममा भयो भने केही क्लासहरूमा म पनि सहभागी हुँला, तर अहिले मैले यहाँ लिइरहने क्लास चाहिँ अहिलेको हाम्रो जुन सन्दर्भ छ त्यो हामी केही इङ्ग्लिस वर्डहरूलाई त टर्मिनोलोजीहरूलाई त युज हुन्छ, नत्र नेपाली मिडियममा यो क्लास अगाडि बढ्छ, होइन? र इङ्ग्लिस मिडियमको क्लास पनि मलाई लाग्छ माधव सरले एरेन्ज गरिरहनु भएको छ जस्तो लाग्छ, त्यसमा केही क्लासहरू हुनसक्छ मेरो पनि, होइन?
र टोटल क्लासहरू यो चाहिँ अहिले मैले जुन सन्दर्भमा लिइरहेको छु त्यो चाहिँ नेपाली मिडियमकै क्लास हो र त्यसमा मेजर टर्मिनोलोजीहरू चाहिँ इङ्ग्लिसमा रहन्छ र केही हजुरहरूले बिचमा कुरा सोध्नुभयो भने त्यस्तो प्रसङ्गमा आदि केही अंश 1/4 जति अङ्ग्रेजी र 3/4 जति नेपाली नै हुन्छ हैन। त्यो टर्मिनोलोजी जसरी लेख्दा पनि हुन्छ, त्यस्तो पार्टमा चर्चा गरौँला। र अब अर्को विषयवस्तु हामीले जानिरहने सन्दर्भमा मोडेलका बारेमा चर्चा गर्ने नै हो। आज चाहिँ हाम्रो ओरिएन्टेसनको सन्दर्भ भएको कारणले हामी रेगुलर रूपमा अगाडि बढ्छौँ, समय निश्चित छ र हामीले पुरै अब यो अनलाइन क्लासहरू स्मार्ट बोर्डकै तपाईँलाई एउटा लेखन सिप सहितकै क्लासहरू अगाडि बढ्छ। मैले पढाउँदाखेरि तपाईँलाई विषयवस्तुको बारेमा सरसर्ती नोट गराएरै लेखदिएरै मेजर मेजर पोइन्टहरू लेखदिएरै अगाडि बढ्छु, विषयवस्तु प्रकाश पार्छु, त्यसपछि क्वेसन एन्सरलाई फिडब्याक दिन्छु। र अब पढाइसकेपछि सेकेन्ड पेपर पढिसकेपछि हजुरहरूलाई एउटा परीक्षा हुन्छ, त्यो परीक्षाको फिडब्याक हुन्छ। र अरू त नियमित रूपमा यहाँ नेमले सेडेपले गरिरहने जुन विगतदेखि गर्दै आएका जुन अघि नै भन्नुभएको छ हप्तामा 3 दिनको क्लास र त्यसको फिडब्याक क्लास भनेको त्यो एक किसिमको रह्यो। र यो क्लास प्रत्येक टपिक्सको हुने कुरा चाहिँ डेली क्वेसन एन्सर एउटा दुईटा एउटा दुईटा क्वेसन एन्सर हुने र विषयवस्तुमा केन्द्रित हुने नै क्लास हो यो, हैन। त्यसमा जान्छौँ। र अर्को इन्ट्रेक्सनका हिसाबले अथवा हजुरहरूको डिमान्ड, कुनै प्रसङ्गमा हामी कुनै विषयवस्तुलाई अलि बढी प्रकाश पार्ने स्थिति हुनसक्छ, सम्भाव्य विषयहरू के हुनसक्छ भनेर म केही कुराहरू तपाईँहरूलाई भनिरहेको हुन्छु र कुन कुरालाई कसरी लेख्ने भनेर बताइरहेको हुन्छ। र हामी ठ्याक्क परीक्षा मैत्री हिसाबले नै पढिरहेको हुन्छौँ, लेखिरहेको हुन्छौँ। अहिलेको समय भनेको अब धेरै नचाहिने कुरासँग गन्थनसँग अगाडि बढ्ने होइन कि हामीले चुरो कुरो के, विषयवस्तुले समेट्ने कुरा के हुन्, सम्भाव्य कुराहरू के हुन्, अलिकति रणनीतिक हिसाबले जानुपर्ने कुरा के हुन् भनेर जान्छौँ। एउटा पाटो त्यो। र मैले पढाउँदा तपाईँहरूलाई अलिकति कसरी पढ्दा नबिर्सिएला, कसरी पढ्ने, त्यही कुराहरू पनि हामी चर्चा गर्नेछौँ। किन भन्दा जब हामीले बुझेर पढ्छौँ नि, विषयवस्तुको अवधारणागत हिसाबले सुस्पष्टता जब हुन्छ, त्यो क्लियरली हामीले जे कुरा बुझ्छौँ, क्लियरली बुझेका कुरालाई बिर्सन गाह्रो हुन्छ। कहिलेकाहीँ मैले भन्ने गर्छु कि हजुरहरूलाई, यो अहिले हामी कस्तो भएको छौँ भने यो बिर्सने मन छ, म सम्झु कसरी भन्ने स्थिति रहिरहेछ। हामीलाई चाहिएको के छ, यो सम्झिने मन छ, म बिर्सु कसरी, हामीले लैजानु पर्ने त्यसमा छ। त्यसैले किन बिर्सिया हो, बिर्सनी किन भयो त भन्दा स्वाभाविक हो, बिर्सिन्छ होइन। हामीले अध्ययन गर्ने क्रममा, पढ्ने क्रममा 9 दिन नहेरे नौलो भन्छौँ, 20 दिन नहेरे बिर्स्यो भन्छौँ, 30 दिन नहेरे तर्स्यो भन्छौँ, 100 दिन नहेरे सातो गयो भन्छौँ, 1000 दिन नहेर्दा त होसै गयो भन्छौँ। भनेपछि यो त एउटा नेचुरल कुरा हो, बिर्सिन्छ। तर बिर्सिँदैन कुन अर्थमा भन्दा जब हामीले बुझेर पढेका छौँ, जब सिलसिलेवार ढङ्गले पढ्छौँ अनि लिङ्केज गर्न जान्दछौँ, त्यसपछि बिर्सिन्नौँ। र मैले यहाँ पढाउँदाखेरि हजुरहरूलाई कन्सेप्टहरू दिँदाखेरि के हो भने कर्मागत ढङ्गले सारभूत रूपमा एउटा सारभूत कुरा सार सिकाइसकेपछि, त्यसको थेम सिकाइसकेपछि त्योसँग इन्टरलिङ्केज, त्योसँग इन्टरलिङ्केज, त्योसँग इन्टरलिङ्केज गर्दै गएको हुन्छ होइन। जस्तै म एउटा उदाहरणको लागि जस्तै मान्नुहोस् न, हजुरहरूले हुनुहुन्छ, मैले एउटा जुनसुकै हामी टपिक्स भन्दा पनि हुन्छ, र अहिले मैले मानौँ कानुनको बारेमा हामीले चर्चा गऱ्यौँ भने हजुरहरूलाई टपिक्स छ क्या एउटा कानुनको स्रोत, कानुन निर्माण प्रक्रिया यस्तो भनेर। एकछिन मानौँ हामी कानुनको स्रोतको बारेमा चर्चा गऱ्यौँ, हामी कानुन भनेको कुरा गऱ्यौँ, एउटा कानुनको स्रोत भन्ने हामी यो दुईटा कुरालाई याद गऱ्यौँ। कानुनको स्रोत मैले यो किन यो प्रसङ्ग ल्याएको भन्दा हजुरहरूलाई बुझ्दाखेरि कति सजिलो हुन्छ भन्ने। अहिले हजुरहरूलाई कानुन भने के हो भन्यो भने के भन्ने, कुनै भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ कानुनको स्रोत भनेर? कानुन भने के हो भन्यो भने पहिला कानुन भनेको के हो भन्ने कुरा बुझ्यौँ भने अनि त्यसपछि कानुनको स्रोत बुझ्यौँ भने अनि त्यसका कानुनका स्रोतहरू के हुन् भनेर सर बुझ्न सकिन्छ। पहिला कानुन के, कानुन भनेको के भनेर हामीले भन्यो भने हजुरहरूले थुप्रो प्रश्न किताबहरूमा थुप्रो कुरा बुझ्नुहुन्छ, थुप्रो देख्नुहुन्छ, कसैले के भनेको छ, कसैले के भनेको छ, कसैले के भनेको छ। हो सारभूत के, कानुन के का लागि, कानुन के हो, कानुन के हो? कसैले भनिदिनु होला नियमको सङ्ग्रह भनिदिनु होला, कसैले सम्प्रभुको आदेश भनिदिनु होला, होइन? तपाईँले कानुन भने के हो भन्यो भने सम्प्रभुको आदेश भनिदिएको छ कोही, कोही चाहिँ के भनेको छ नियम तथा नियमहरूको सङ्ग्रह भनेको छ, कसैले के भनेको छ होइन? कानुन भनेको अर्थ चाहिँ तपाईँलाई एउटा शासनको आधार हो भनेको छ कानुन भनेको। अथवा तपाईँलाई कानुन भन्ने बित्तिकै हामीले कसैले के भनिन्छ, कानुन भन्नाले ऐन नियमलाई बुझिन्छ भन्दैला, संविधान ऐन नियम नै कानुन हो भनौँ, कसैले त्यो कुरा बोल्दैला, परिभाषा विभिन्न हिसाबले हो। कानुन के भन्दा कानुन के हो र केसँग सम्बन्धित छ, यो दुईटा कुरा बुझ्यो भने सार त्यसैमा सिद्धिन्छ। कानुन के हो भने तपाईँलाई सारमा भन्नुहुन्छ भने मैले भन्ने चाहिँ मानवीय व्यवहारको नियमन, व्यवस्थापन र नियन्त्रणको आधार एवं साधन नै कानुन हो। मानवीय व्यवहारलाई नियमन गर्ने, व्यवस्थापन गर्ने र नियन्त्रण गर्ने आधार तथा साधन हो भनेर हामीले कानुन बुझ्यौँ, कानुनलाई बुझ्यौँ। यदि भने आखिर हो के त नियमन गर्ने, मानवीय व्यवहारको नियमन, व्यवस्थापन र नियन्त्रण गर्ने भनेकै के त भन्दा के गर्न हुने के गर्न नहुने भने होइन। मानिसको व्यवहारलाई नियमन गर्ने भनेको के गर्न हुने के गर्न नहुने भन्ने कुरा बताइदिने, त्यसलाई व्यवस्थित तुल्याउने र यदि कुनैले कानुन उल्लङ्घन गर्यो अथवा कानुनलाई त्यसलाई बर्खिलाप गर्यो भने उसलाई दण्डित गरिदिने, त्यसैलाई नै नियन्त्रण भनिरहेछौँ। दण्ड सजायको कुराहरू, कानुन पालना गर्नेहरूलाई पुरस्कृत गर्ने कुरा, त्यो नियन्त्रणसँग सम्बन्धित छ। त्यसैले मानवीय व्यवहारको नियमन, व्यवस्थापन र नियन्त्रण गर्ने साधन तथा आधार नै कानुन हो भनेर भनौँ। एउटा किसिमले हामीले त्यसलाई बुझ्यौँ भने अर्को के हो भन्दा कानुन भनेको राज्य, सरकार, सार्वभौम सत्ता एवं जनतासँग सम्बन्धित हुन्छ। कानुन भनेकै राज्य, सरकार, सार्वभौम सत्ता र जनतासँग सम्बन्धित हुन्छ भन्ने बित्तिकै अब तपाईँले कानुनको परिभाषा अरू कुरा केही भन्नै पर्दैन, त्यहीँभित्र हो। यसलाई कसैले सम्प्रभुको अब भनिदिनुहोस्, सार कुरा त यही हो भनेपछि योसँग सम्बन्धित छ। कसैले सम्प्रभुको आदेश भने, सम्प्रभु भने के, त्यो अर्थमा सार्वभौम सत्ता जसलाई छ, जसले प्रयोग गर्छ र जुन शासक हो त्यसैलाई सम्प्रभु भने हो। शासकमा सार्वभौम सत्ता रहन्छ, उसैले त्यसको आदेश हो, होइन। शासन सञ्चालन सन्दर्भमा शासन कसले गर्ने? सरकारले गर्ने हो। अनि उसैको आदेशलाई हामी सम्प्रभुको आदेश भनौँ, अर्थ यो भन्यो। नियम तथा नियमको सङ्ग्रह, कानुनका विभिन्न तहहरू होलान्, यसरी बोल्यौँ भनेपछि मैले उदाहरण यसरी कन्सेप्ट क्लियर भएपछि जस्तै कानुनको स्रोत के हो भन्यो भने तपाईँहरूले एक ढङ्गले पढ्नुहुन्छ। कानुनको स्रोत भनेकै अर्थ बुझेपछि फेरि कानुनका स्रोतहरू के हुन् भन्ने सरर आइहाल्छ श्रृङ्खलाबद्ध ढङ्गले। मैले एउटा स्याम्पलिङ तपाईँलाई भन्न खोजेको, कानुनको स्रोत भने के, कानुनको स्रोत भन्नाले केलाई बुझिन्छ भन्यो भने कानुनको स्रोत के तपाईँले भन्यो भने अहिले यहाँ भाइ बहिनीहरूले लेख्नुहोस् त, भन्नुहोस्, भन्यो भने के के भन्नु होला तपाईँले भन्नुहोस् त। कसैले कानुनको स्रोत भने के हो, कोही संविधान भन्देला, कोही चाहिँ विधायन भन्ला, कोही के भन्ला, कोही के भन्ला, किताबमा त्यस्तै छ त्यही भनिरहनु भएको छ। त्यो कुरा सही हो कि होइन त? अहिले हजुर हाम्रो स्रोत के हो भन्यो भने तपाईँले, मैले कुनै भाइ बहिनीलाई सोधेँ भने हजुरको स्रोत के हो, स्रोत भन्न खोजेको हामी जन्मको स्रोत के हो त भनेर भनेको, त्यसको स्रोत के हो भने कसैले बाआमा भन्नु होला, कसैले के भन्नु होला, होइन, कसैले अरू प्रसङ्गहरू जोड्नुला। हेर्नुहोस् त स्रोत भनेको। यसैले यो कानुन निश्रित हुने, कानुन निर्माता, या पहिला कानुनको स्रोत भनेको के हो भन्ने हजुरले बुझ्यो भने त्यसको अरू पार्ट त क्लियर भइहाल्छ। कानुन निर्माता, कानुन निर्माणको आधार तथा कानुन निश्रित हुने, कानुन निश्रित भनेको त्यसको सिर्जना हुने जुन संयन्त्र छ, संरचना छ, त्यसलाई नै कानुनको स्रोत भनिन्छ। कानुन निर्माता, कानुन निर्माणको आधार एवं कानुन निश्रित हुने संरचना, कानुन निश्रित हुने संरचनालाई नै कानुनको स्रोत भनिन्छ। यही हो कानुनको स्रोत भन्ने बित्तिकै अब हजुरलाई कानुनका स्रोत के हो किताबमा कहीँ छैन, मैले एउटा हेरिरहेको हुन्छु कि तपाईँले राज्य बाहेकको कानुन कहीँ परिकल्पना गर्न सक्नुहुन्छ राज्यविहीन? होइन, मैले राज्य, सरकार, सार्वभौम सत्ता र जनतासँग सम्बन्धित विषय हो कानुन भने त्यसैमा पुष्टि छ कि कानुनको स्रोत के हो। पहिलो स्रोत भनेकै राज्य हो। हेर्नुहोस् त कानुनको स्रोत के रहेछ, राज्य रहेछ। जस्तै तपाईँलाई राज्य भयो, राज्यविहीन कानुनै हुँदैन कहिले पनि। जहिले राज्य भयो त्यहिले कानुन भयो, राज्यसँगै कानुन छ, राज्यसँग फेरि जिटिपिएसआर हुन्छ। अब कानुन राज्यसँग सम्बन्धित कानुनको स्रोत के हो त भन्दा राज्य हो, राज्यबाट नै कानुन निश्रित हुने हो राज्यले। अब कानुन राज्यभित्र के हुन्छ, राज्यभित्र यो चलाउने को हो त भन्दा सरकार हो, सरकारले नै कानुन बनाउँछ।
त्यसैले कानुन निश्रित हुने कानुन निर्माताको सरकार हो। सरकारभित्र पनि तिनवटा अङ्ग छ, हेर्नुहोस् सिलसिलेवार। राज्यसँगै सरकार, राज्यमा GTPSR भयो, त्यसको सञ्चालक गर्ने, सञ्चालन गर्ने, कानुन निर्माण गर्ने, कार्यान्वयन गर्ने सबै सरकार होइन र। भनेपछि राज्य सरकार हो, कानुनको स्रोत हो। र अर्को के हो, सरकारभित्र कसले कानुन बनाउँछ? सरकारका तिनवटा अङ्ग, विधायिका, कार्यपालिका, न्यायपालिका भनेर आउँछौँ। कसले हो त भन्दा कानुन निर्माण गर्ने अङ्ग के हो त भन्दा विधायिका हो भन्यो भने विधायिका। हेर्नुहोस्, निर्माताका हिसाबले यो कुरा भयो। हामीले एउटा स्याम्पलिङ मात्रै बोलिरहेको छु है मैले। अब विधायिकाले कुन आधारमा कानुन बनाउँछ भन्यो भने सार्वभौम सत्ताकै आधारमा कानुन बनाउने हो, उसँग सार्वभौम सत्ता प्रयोग गर्ने हो सरकारले, त्यो विधायिकी अङ्ग हो। सार्वभौम सत्ता भनेको शासन चलाउने अधिकारलाई हामी स्वशासकीय अधिकार तथा शासकीय स्वाधीनतालाई सार्वभौम सत्ता भन्छौँ। र त्यो विधायिकाले के आधारमा कानुन बनाउँछ त भन्यो भने सार्वभौम सत्ता, सार्वभौम सत्ता भनेको शासकीय अधिकार, कानुन बनाउने अधिकार, त्यो कुरालाई चाहिँ यसले हामीले त्यो भन्यौँ। सार्वभौम सत्ता स्वतः आइहाल्यो। सार्वभौम सत्ता यो भएपछि कानुन बन्यो, ठिक छ, एउटा स्रोत यो भयो। अब अर्को महत्त्वपूर्ण स्रोत के हो भन्दा कानुनको तहगत श्रृङ्खला नै कानुनको स्रोत हो। कानुनको तहगत श्रृङ्खला, कानुनको तहगत श्रृङ्खला नै यसको स्रोत हो, कानुनको स्रोत। किन? यहाँ तहगत कानुनका तह छन् नि, सर्वोच्च कानुन भन्नुभएको छ, त्यस अन्तर्गत कानुन। ल एकछिन भन्नुहोस् त, जस्तै यो अन्तर्गत संविधान सबभन्दा सबै कानुनहरूको स्रोतको संविधान भनौँ, त्योभन्दा मातहतमा के भयो? ऐन भयो, अथवा विधायन भन्नुहोस्, ऐन भन्नुहोस्, अनि ऐन भयो। र ऐनको मातहत के भयो? नियम भयो। अब त्यो नियम अनुसार चाहिँ अन्य विभिन्न ऐन नियम अनुसार कार्यविधिहरू बन्दै जान्छन्। हेर्नुहोस् त, तहगत संविधानले ऐनको स्रोत कुन हो? संविधान हो। यहाँ मेरो स्रोत को हो? मेरो बाआमा। मेरो बाआमाको स्रोत के हो? हजुरबा हजुरआमा भने जस्तो संविधान त सर्वोच्च कानुन हो। त्यसैले संविधान फेरि कानुनको स्रोत मात्रै अहिले बने, संविधान बनेपछि पो भयो त, नत्र पहिला त संविधान थिएन नि त। संविधानभन्दा पहिला पनि त कानुन थियो। सामान्य कानुनको विकासको उपज संविधान हो भनिरहेछौँ, हो कि होइन? भनेपछि त ए अर्को चाहिँ के रहेछ, कानुनको तहगत श्रृङ्खला यो हो। संविधान ऐनका लागि संविधान, नियमका लागि ऐन, प्रत्यायोजित विधान भनौँ, यो अर्को। र त्यस्तै तपाईँलाई अझै अरू कुरा थप्ने हो भने कानुन के हो? हरेक कुरामा हजुरले भन्नुहुन्छ कि हरेक कुराको आवश्यकता नै हरेक कुराको सिर्जनाको जननी हो भन्नुहुन्छ। त्यसले कानुनको सिर्जना आवश्यकता हो, आवश्यकता नै कानुनको स्रोत हो। त्यसैले कानुनको स्रोत भनेकै आवश्यकता हो। कानुनको आवश्यकता जे जे पर्छ, समस्या पर्छ, आवश्यकता पर्छ, त्यो कानुनको स्रोत हो। हामीले बुझ्ने हो। ए हजुरहरूले त किताबमा के पढाएको हुन्छ, प्राथमिक स्रोत, माध्यमिक स्रोत अथवा अन्य स्रोत भनेको छ, के भनेको छ, कसैको कसैको के भनेको छ, कसैले के भनेको छ, यो कुरा त छँदै छैन यो। अब त्यसपछि म हजुरलाई उदाहरण भन्छु, पूर्वाधार विकास एवं प्रविधिको विकास। पूर्वाधार एवं प्रविधिको विकास अर्को स्रोत हो। पूर्वाधार एवं प्रविधिको विकास। मैले यो यसरी एउटा कानुन पढाएको होइन कि मैले एउटा उदाहरण भनिहालौँ नि त भनेर हजुरहरूलाई। अनि प्रविधिको विकास, अनि प्रविधिको विकास यो हो। एकछिन म त हजुरलाई भनिदिन्छु। अहिले हामीले सूचना प्रविधि कानुन ल्यायौँ, कुन बेला ल्यायौँ? सूचना प्रविधिको विकास पहिला भयो कि कानुन पहिला भयो? पहिला पूर्वाधारहरू तथा प्रविधिको विकास भयो अनि कानुनको विकास। सवारी साधनको विकास भयो, यातायातको विकास भयो अनि सवारी साधन ऐन ल्यायौँ। खानेपानी पूर्वाधारहरूको विकास भयो, खानेपानी ऐन आयो। विद्युत पूर्वाधारहरूको विकास भयो, विद्युत ऐन ल्यायौँ। हेर्नुहोस् त, प्रविधिहरूको विकास र पूर्वाधारको विकाससँगै त्यो कानुनहरू आवश्यक भयो। त्यही कारणले कानुन पूर्वाधार विकास नभएसम्म, प्रविधिको विकास नभएसम्म कानुन थिएन, अर्थ त्यो। त्यसैले हामीले पहिला कानुन अगाडि कि अनि हाम्रा विकासहरू अगाडि भन्दा पहिला विकास अगाडि, त्यसपछि कानुन पछि पछि हो। त्यसैलाई रेगुलेट गर्नका लागि आएको यो अर्थमा बुझ्नु पर्यो। ल हेर्नुहोस्, अर्को के हो, हजुरहरूले पहिले कानुनको स्रोत के हो भने नजिर भनिदिनुहुन्छ। नजिर मात्रै होइन, त्यो के हो भन्दा अभ्यास हो। अभ्यास हाम्रो कानुनको स्रोत हो, अभ्यास, प्र्याक्टिस। किनभने हो अदालती अभ्यास, मुद्दाको रोहमा एउटा अभ्यास गर्दै गइसकेपछि नजिरहरू बन्यो। अरू पनि त अभ्यास छ। तपाईँ हामीले खरिद गऱ्यौँ, खरिदमा एउटा अभ्यास छ, प्रशासक कर्मचारी प्रशासन चलायौँ त्यसको एउटा अभ्यास छ, त्यसबाट फेरि यो पृष्ठपोषण तथा सुझावहरू प्राप्त भएको हुन्छ, त्यसबाट फेरि हामीले नयाँ निर्माण गर्ने, सुधार गर्ने काम गर्छौँ नि त।
त्यसैले अभ्यास के गर्दै गयो, त्यसमा परिष्कृत बनाउँदै जाने कुरा त अभ्यासले हुने भयो। हेर्नुहोस् त कयौँ कुरा छ कि छैन। अब त्यसपछि हजुरहरूले कानुन भने हुन्छ, कसैले सन्धि सम्झौता भनेर स्रोत हुन्छ। सन्धि सम्झौता त कानुनको प्रकृति हो, अन्तर्राष्ट्रिय कानुन हो त्यो। हामीले प्रथा परम्पराहरू कानुन नै हुन्, कानुनको स्रोत पनि मानिन्छ, कानुन पनि हो त्यो, आफैमा कानुन हो। धर्म यी कुराहरू भनिरहेको छु, त्यो त अन्यमा राख्नु होला। र सबभन्दा ठुलो कुरो अन्तर्राष्ट्रिय कानुनको हेर्नुभयो भने अन्तर्राष्ट्रिय सम्बन्ध नै स्रोत हो। अन्तर्राष्ट्रिय सम्बन्ध, मैले सम्बन्ध एवं सङ्गठन, सम्बन्ध एवं अन्तर्राष्ट्रिय सङ्गठन नै कानुन, अन्तर्राष्ट्रिय कानुनको सन्धि सम्झौताको स्रोत हो कि होइन? अन्तर्राष्ट्रिय सङ्गठनलाई हेर्नुहोस्। अनि अन्य आधार भन्नुहोस्, अब तपाईँले प्रथा परम्परा यी दुनियाँ जानेका कुरा के के छन् ती विद्वानका रायहरू सब अर्को राखिदिनुहोस्, अन्य स्रोतहरू पनि हुन् है, यिनलाई लिन्छौँ भनेर। चुरो यो कुरो बुझेपछि अब यो कुरो हामी कन्सेप्ट नै क्लियर छैन, फेरि तपाईँको दोष होइन, किताबहरू त्यस्तै छ, लेखिदिएको छ। त्यसैले यस्तो सारभूत कुराहरूलाई हामीले याद गरौँ भन्छु मैले है। त्यसैले यस्तो कुराहरूलाई ख्याल गरिदियौँ भने त्यसरी विषयवस्तु पनि बुझ्दै जाने, सारभूत रूपमा के हो भनेर जाने, अनि गइसकेपछि अनि प्रश्नको हल त स्वतः बुझ्छ। र सम्झने कुरा र बिर्सने कुरा गर्दै थिएँ मैले। तपाईँले एउटा मात्रै कानुनको, ए कानुनको स्रोत भनेको त यो भन्नु पर्दो रहेछ, कानुन भनेको त यो पो रहेछ, अनि कानुनको स्रोत त्यो बुझिसकेपछि त कानुन भन्ने बित्तिकै त मानव व्यवहारको नियमन, व्यवस्थापन र नियन्त्रणको एउटा आधार तथा साधन हो भनेर हामीले बुझ्यौँ उदाहरणका लागि। र यो राज्य सरकार सार्वभौम सत्ता जनतासँग सम्बन्धित छ भनेर भनिसकेपछि कानुन कसका लागि? जनताकै लागि हो, होइन? भनेपछि ए यो यसो हो भनेर एउटा ढङ्गले बुझौँ, स्रोतको अर्थ बुझौँ। स्रोतभित्र हामीले त ए राज्यभिन्न, अब एउटासँग लिङ्केज गर्ने भनेको थिएँ नि मैले सम्झनलाई हो, राज्य एउटा सम्झनुभयो तपाईँले भने राज्यसँग सरकार छ, सरकारसँग विधायिका छ, विधायिकासँग त्यसले सार्वभौम सत्ताको प्रयोग गर्ने त्यो भयो। अनि त्यसले प्रयोग गर्ने भनेपछि अभ्यासका कुरा आयो, अनि त्यही कानुनहरूका पनि श्रृङ्खला, तहगत श्रृङ्खला छन्, यो कुराले पो हो। अनि जे कुरा पनि आवश्यकता हो, एउटा कन्सेप्टबाट आइसक्यो नि क्लियर। फेरि विकास हुँदै गएपछि कानुनहरू पनि सबै एउटा विकासमा अर्को कानुनको विकासमा टेवा पुग्यो। हो, यो हिसाबले हामीले भन्यौँ भने सजिलो भयो, सम्झन सजिलो भयो, घोक्नै परेन। उदाहरणका लागि यस्तै कयौँ विषयहरू हुन्छ। त्यसैले बुझेर पढ्यो जब भने त्यसलाई सिलसिलेवार ढङ्ग पनि आयो। पहिला सरकार लेख्ने अनि राज्य लेखेर औचित्य भएन कि सिलसिलेवार पनि बुझिन्छ नि। पहिला के रहेछ त? ए राज्य हो, राज्यपछि के भयो? सरकार लेख्दा कर्मागत भयो, सरकार अन्तर्गत विधायिका भन्दाखेरि हेर्नुहोस् त श्रृङ्खला मिलेको। अनि त्यसरी सिक्वेन्सियल हिसाबले जब पढ्दै जान्छौँ, लेखेको पनि राम्रो भयो, कर्मागत ढङ्गले भयो, एकले अर्कोलाई लिङ्केज गर्ने भयो, डिमान्ड गर्ने भयो, अनि त्यसबाट क्रमशः माग्दै माग्दै जाने, होइन, विषयवस्तु जोड्दै जोड्दै जाने, अनि याद गऱ्यो भने सम्झिहाल्छौँ। त्यो एउटा पार्ट। अर्को छ, अर्को पार्ट अब परीक्षामा हामीले अलि सारभूत रूपमा केही फ्रेजहरूले काम गर्छ, केही हाम्रा विषयवस्तुको बुझाइमा पनि एउटा कर्मागत प्रस्तुति आफ्नो ठाउँमा छ, केही फ्रेजहरू अथवा तपाईँले सूत्र भन्नुहोला, के भन्नुहोला, अनि केही कुरा कतिपय ठाउँमा जार्गनहरूले काम गर्न सक्छ, कतिपय ठाउँमा के होला, त्यसका प्रत्येक प्रश्नको आफ्नो आफ्नो मोडेल छ। विशेषतः हजुरहरूले ख्याल गर्नुपर्ने कुरा यी हुन् र मैले प्रस्तुत गर्ने विषयहरू पनि यही नै हो हजुरहरूलाई भनिदिने विषय। र अरू त समग्र सन्दर्भमा अब नपढी हुँदैन, नलेखी हुँदैन, पढ्नै पर्यो, लेख्नै पर्यो र अलिकति सही ढङ्गले बुझ्नु पर्यो र अलिक परीक्षाका लागि रणनीतिक हिसाबले अगाडि जानु पर्यो। हाम्रो पाटो यही छ, समयलाई सदुपयोग गर्नु पर्यो, समय सीमित छ, यो भित्र जानु पर्यो, विषय अथाह छ, होइन? त्यसैले थोरैबाट धेरै कसरी जान्ने, थोरै भनेको सारभूत पक्ष कसरी हुने, खँदिलो कुरा के हुने र सारभूत विषयवस्तु के हुने र त्यसलाई कसरी लिङ्केज गर्ने, एकातिर जानेको कुरालाई अर्कोतिर कसरी प्रस्तुत गर्ने। मैले भने नि एक ठाउँमा जानेको कुरा 12 ठाउँमा हामीले प्रस्तुत गर्न सक्ने तागत पनि हुनु पर्यो। अनि अर्को विषय के हुन्छ भने कहिलेकाहीँ हजुरहरूलाई यो हेर्नुभएको होला, कहिलेकाहीँ थोरै विषयलाई धेरै तन्काउनु पर्ने गरेर पनि प्रश्न हुन्छ, अङ्कभार धेरै दिन्छ कि विषय हजुरलाई जानेको बजारमा भएको थोरै छ, कहिलेकाहीँ ब्रह्माण्ड जानेको हुन्छ प्रश्न चाहिँ अङ्कभार चाहिँ थोरै दिन्छ, होइन? त्यस्तो पनि हुन्छ। अनि त्यस्तो बेला हामी कसरी बुझ्ने, कसरी लेख्ने, त्यो रणनीति पनि सिक्नुपर्छ एउटा त्यो। र अर्को चाहिँ कहिलेकाहीँ एउटा सन्दर्भलाई अनेक फुर्कोसँग जोड्छ, प्रश्नले एउटा सारमा मागिरहेको हुन्छ, अनि झट्ट हेर्दाखेरि तपाईँको बुझाइ फरक हुन्छ।
होइन? त्यस्ता प्रश्नहरू प्रश्न अनुसार हामी चर्चा गरौँला। र मैले ओरिएन्टेसनको सन्दर्भमा भन्नुपर्ने विषय मलाई लाग्छ यही हो। हजुरहरूको केही जिज्ञासा छ भने हजुरहरूले राखौँ, त्यसपछि हामी निरन्तर रूपमा क्लासमा अगाडि बढिहाल्ने कुरा हुन्छ। र माधव सरले भन्छु भन्नुभएको छ, जस्तै फी स्ट्रक्चरको बारेमा अन्य कुराहरूमा यी कुरा हुन्। र हाम्रो पढाइको सन्दर्भमा त मैले भन्नुपर्ने कुरा यही नै हो, अहिले तयारी गर्नुपर्ने कुरा। मैले मोडेलको बारेमा बताइसकेँ, समयको बारेमा बताएँ र हजुरहरूलाई एउटा डेली फिडब्याक दिने कुरा होइन, प्रश्न दिने, फिडब्याक दिने र अर्को चाहिँ एउटा नियमित परीक्षा प्रणालीको कुरा सन्दर्भ रह्यो। अर्को चाहिँ जब एउटा पेपर सकिन्छ अनि अर्को त्यसको ओभरअल रूपमा प्रश्न र भनेको 10वटा प्रश्न एकमुष्ट खण्ड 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 हिसाबले र त्यसको फिडब्याकको सन्दर्भ रह्यो। र क्रमागत ढङ्गले विषयहरू सेकेन्ड थर्ड फोर्थलाई अगाडि बढाउने भन्ने भयो। र यो पढ्दाखेरि हजुरहरूले याद गर्नुपर्ने कुरा के हुन्छ भने एउटा पत्रको लिङ्केज अर्कोसँग हुन्छ है, फेरि त्यो कुरा याद गरिरहने। हामी विषयवस्तुहरू दोहोरिएका छन् विभिन्न ठाउँमा। जस्तै उदाहरणका लागि हजुरले पहिलो खण्डमा, सेकेन्ड पेपरकै पहिलो खण्डमा सूचनाको हकसँग पारदर्शिता छ, फेरि त्यसैको तेस्रो खण्डमा गएर के छ, सार्वजनिक सेवा र व्यवस्थापनका सन्दर्भ, सेवा प्रवाह र व्यवस्थापनका सन्दर्भमा जोडिएको छ। त्यहाँ राजनैतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता, उत्तरदायित्वको कुरा छ होइन, त्यो दुईटा कुरा लिङ्केज। अनि त्यसैमा सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्र छ। त्यसैको विषय लगाएर फेरि पछाडि के जोडेको छ, त्यहाँ कर्मचारी तन्त्र माथि भनेको छ, मानव स्रोत व्यवस्थापन अर्को ठाउँमा जोडिदिएको छ, अर्को ठाउँमा कर्मचारी व्यवस्थापनको बारेमा, निजामती सेवाको बारेमा त्यत्रो कुरा चर्चा गरिरहेको छ भनेपछि त्यो लिङ्केज हुन्छ। फेरि अर्को गएर सरकारी सेवा भनेको छ, अर्को फेरि गएर होइन, सङ्घ प्रदेश स्थानीय तहको सरकारी सेवा भनेको छ। त्यो श्रृङ्खला जोड्दै जोड्दै गएको छ, कुरा एउटैले काम गर्छ एउटा पार्ट है, त्यसरी हेर्नु होला। अब हामीले त्यसरी लिङ्केज गरेर पढ्छौँ। अनि त्यही सार्वजनिक व्यवस्थापनको पार्टमा हेर्नुहुन्छ भने हामीले यहाँ सार्वजनिक व्यवस्थापन भन्यौँ सेकेन्ड पेपरमा, फोर्थ पेपरमा गएर पहिलो खण्डमै त्यहाँ दुई ठाउँमा छ सार्वजनिक व्यवस्थापन, एउटा परिचयको बारेमा छ, त्यसका अरू त्यसको कार्यक्षेत्रको बारेमा, क्षेत्रको बारेमा छ, अनि फेरि नवोदित अवधारणाहरू अथवा नवीनतम पद्धतिहरू भनेर त्यही भित्रको अर्को 1.9 कि 1.10 मा छ होइन त्यो कोर्समा, भनेपछि फोर्थ पेपरमा त्यो सार्वजनिक व्यवस्थापनलाई हामीले त्यसरी पढ्छौँ, यसरी जान्छौँ होइन। त्यही मैले उत्तरदायित्वको कुरा गरिरहेको थिएँ होइन, जुन तपाईँलाई यो राजनैतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्वको प्रसङ्ग भन्दाखेरि त्यही उत्तरदायित्वलाई हजुरहरूको त्यहाँ तिन ठाउँमा अब तिन ढङ्गले कुरा गरिरहेको हुन्छ कि कहीँ वित्त व्यवस्थापन र सामाजिक उत्तरदायित्व भनेको हुन्छ, कहीँ कुनै प्रसङ्गमा जोडिरहेछ। त्यही वित्त व्यवस्थापनको कुरा हेऱ्यो भने तिन ठाउँमा छ, चार ठाउँमा छ। किन तिन चार ठाउँमा छ भनेर हजुरलाई भन्यो भने जस्तै हामीले सेकेन्ड पेपरमै सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता एक किसिमले पढ्यौँ। सार्वजनिक वित्त व्यवस्थापन भनेको सार्वजनिक कोष व्यवस्थापन पनि हो। र अर्को फेरि सार्वजनिक वित्त व्यवस्थापन र योजना प्रणाली तथा बजेट प्रणाली भनेर त्यहीँ छ होइन, त्यहाँ पढ्नुपर्ने छ। अनि फेरि त्यही पढिरहँदा वित्त व्यवस्थापन र सामाजिक उत्तरदायित्व भनेर अर्को छ, त्यहाँ कुरा हामीले पढिरहन्छौँ। यति कुरा पढ्दै पढ्दै जाँदा फेरि त्यही वित्त व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापनमा हेर्नुहोस् त, त्यो फोर्थ पेपरमा कयौँ छ, सबै वित्त व्यवस्थापनका पार्ट त हो नि। भनेपछि त्यसलाई कसरी लिङ्केज गरेर सारभूत रूपमा हेर्ने, यस्ता कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसरी हामी इन्टरलिङ्केज भएको कारणले गर्दा विषयवस्तुहरूलाई जहाँसम्म जे जे जोड्नुपर्ने हो त्यो जोड्दै जोड्दै त्यसको कन्सेप्ट लिँदै जान्छौँ। र सुरुमा हामी प्रश्नहरू के हो भने सम्बन्धित विषयमा मात्रै केन्द्रित भएर जान्छौँ, पछि क्रमशः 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 इन्टरलिङ्केज गर्दै अगाडि बढ्छौँ। र यही हो मैले हजुरहरूलाई भन्ने। हजुरहरूको केही जिज्ञासा रह्यो भने हामी डेली इन्टरेक्सनमा हुन्छौँ होइन, त्यही हिसाबले अगाडि बढ्छौँ। मैले यति विषय निवेदन गरेँ, अरू विषय केही छ भने हजुरहरूले आफ्ना जिज्ञासाहरू त्यहाँ राख्न सक्नुहुन्छ। मैले हेरिरहेको छु, अरू कसैले केही भनिरहनु भएको छैन। केही छ भने जिज्ञासा राख्नुहोस्, होइन भने हामी अगाडि बढ्छौँ। एउटा वास्तविक रूपमा यो सामान्य जानकारी कस्तो रहेछ, के रहेछ, कसरी पढाउने रहेछ, के हुने रहेछ, अथवा हाम्रो मोडेल के हुने रहेछ भन्ने जान्नलाई मात्रै हो अहिले विषयवस्तुको प्रस्तुति यहाँ भएको। विषयवस्तु जे छ पार्टिकुलर विषयवस्तुमा पढ्ने, लेख्ने, अरू कुरा गर्ने क्रममा त हामी अगाडि बढिहाल्छौँ। भाइ बहिनीहरूलाई मैले अरू कुरा केही भन्नु छ भने भनौँ, नत्र होइन भने हामी मैले हजुरहरूसँग अहिले यही नै बिदा माग्छु र म माधव सरलाई बोलाउँछु। केही छ भाइ बहिनीहरू? र फेरि अब भोलिदेखि हामी यो क्लासमा जोइन हुनेछौँ, अगाडि बढ्नेछौँ। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार। हजुरहरूको सफलताका लागि हार्दिक शुभकामना। भोलि भेटौँला। नमस्कार। म माधव सरलाई, हजुरहरू कहीँ नजानु, म माधव सरलाई बोलाउँछु है, उहाँ बाहिर हुनुहुन्छ होला। ल।
हस्, thank you हजुर, धन्यवाद सर। र सबैलाई धन्यवाद, सबै साथीलाई जोइन गर्नुभएकोमा धन्यवाद। र तपाईँहरूले यो जिज्ञासाका सन्दर्भमा तपाईँहरूले थुप्रै कुराहरू थाहा पनि पाइसक्नु होला। हाम्रो क्लासको मोडालिटी कस्तो हुने, रणनीति कस्तो हुने र कसरी सञ्चालन गर्ने, कक्षाहरू हामी सञ्चालन गर्छौँ भन्ने बारेमा तपाईँलाई सरले थुप्रै कुराहरू जानकारी गराइसक्नु भएको छ। र अब म यहाँ खासै त्यो धेरै कुरा जानकारी गर्नुपर्ने केही छैन, क्लासका बारेमा त धेरै कुरा सरले भनिसक्नु भएको छ। र अब एकदम टु the point तपाईँहरूले जुन कुरा केही कुरा सोध्न खोज्नुभएको, अब कन्टेन्टका बारेमा मैले केही भन्नु परेन, तपाईँहरू सबैलाई सरले जानकारी गराइसक्नु भएको छ। म खालि तपाईँलाई यो अहिलेको यो क्लासको खालि फी स्ट्रक्चर मात्रै तय गर्छु र बाँकी अन्य कुरा भोलि बेलुकाको हामी क्लासमा पनि भनि नै हाल्छौँ। र यो क्लास अहिले अघि पनि भन्यौँ, क्लासको समय यहाँ तपाईँलाई स्क्रिनमा दिएको छ। र क्लास चाहिँ बिहानको समयमा 6:30 बजे एउटा क्लास भयो। यसै गरी अर्को बिहान 11 बजेबाट, यो 11 बजेको क्लास भने तपाईँको रिजल्ट आएपछि मात्रै हुन्छ। यो रिजल्ट आएपछि तपाईँले जब हाम्रो रिजल्ट आउँछ, त्यो रिजल्ट आइसकेपछि तपाईँले बिहान 11 बजेबाट यो सेसन सुरुवात हुनेछ। र इभिनिङ क्लास चाहिँ 5:15 बजेबाट बेलुका 5:15 बजेबाट इभिनिङ क्लास सुरु हुनेछ। यसै गरी तपाईँहरू अनलाइन क्लास पढ्न चाहने साथीहरूको लागि भने बेलुकाको समयमा 7 बजेबाट यो हाम्रो इभिनिङ क्लास हो, यो अनलाइन क्लास हो। र तपाईँहरूले भोलिबाटै ठिक 8 बजेबाट फेसबुक पेजमा अनलाइनको माध्यमबाट अथवा तपाईँहरू युट्युबबाट हामीसँग जोइन गर्नुभएका सबै साथीहरूले भोलि बेलुका ठिक 7 बजेबाट तपाईँले यो क्लास पनि लिन सक्नुहुनेछ। भोलि क्लास हो भने भोलि बिहान ठिक 6:30 बजे यो क्लासमा आउन सक्नुहुन्छ। अनलाइन क्लास हो भने, यसै गरी बेलुका क्लास हो भने 5:15 बजे आउन सक्नुहुनेछ। यसरी हामीले तपाईँहरूलाई यो कक्षाको समय तोकेका छौँ र यो अनुरूप तपाईँहरू आफ्नो तयारीका लागि हामीसँग जोइन गर्न सक्नुहुन्छ। र अब हामीले मूलभूत कुरा तपाईँको धेरै चासोको विषय फी स्ट्रक्चर कति हो भनेर सोधिरहनु भएको थियो। फी एकदम सिम्पल छ। फी चाहिँ हामीले यो फिजिकल क्लास र अनलाइन क्लासको फी छुट्टै छुट्टै फी राखेका छौँ। फिजिकल क्लासमा तिनवटा पेपर, दोस्रो, तेस्रो र चौथो पेपरको जम्मा तिनवटा पेपरको फी जम्मा 18,000 फी छ, 18,000 फी राखेका छौँ। जसमध्येमा जो हामी कहाँ विगत वर्षमा गत वर्ष पढ्नुभएको छ, विगत पोहोर सालतिर अथवा गत वर्ष पढ्नुभएका विद्यार्थीलाई 17,000 फी छ। यसै गरी तपाईँहरू जो चाहिँ नि यसै वर्ष हामी कहाँ पढ्नुभएको छ, 2000 अहिले यो अहिलेको रिसेन्ट पढिरहनु भएको छ, उहाँलाई 16,000 फी राखेका छौँ। यो भनेको हाम्रो यसै 2082 सालमा पढ्नुभएका विद्यार्थीलाई 16,000 फी र विगत वर्ष पढ्नुभएका विद्यार्थीलाई 17,000 फी र अनि जो नयाँ हुनुहुन्छ उहाँलाई 18,000 फी, तिनवटा पेपरको, सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको फी हुनेछ। र यो यसरी राखिएको छ भने अनलाइन क्लासमा जम्मा 12,000 फी राखेका छौँ र पुराना विद्यार्थीलाई 10,000 फी राखेका छौँ। यसै वर्ष पढ्नुभएका विद्यार्थीलाई जम्मा 9,000 फी राखेका छौँ। यो हाम्रो फी स्ट्रक्चर यसरी हामीले तय गरेका छौँ र तपाईँहरू यही अनुरूप आफ्नो एडमिसन प्रक्रियाहरू पुरा गरेर क्लासमा जोइन गर्न पाउनुहुन्छ। भोलि एक दिन पुनः तपाईँहरू सबैजना जोइन गर्दै तपाईँहरूको आफ्नो भर्ना प्रक्रियाहरू कन्टिन्यू गरेर तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र यो त भयो हाम्रो फी स्ट्रक्चरको बारेमा। र तपाईँहरू सबैजनाले अघि सोधिरहनु भएको कुरा यही नै हो। र क्लासको बारेमा अघि सरले पनि सबै विस्तृत विवरण सम्पूर्ण कुरा जानकारी गराइसक्नु भएको छ। र यो तपाईँलाई हामीले फी जुन राखेका छौँ, यो भनेको तपाईँले स्टडी जुन तपाईँले यो जुन पढ्दाखेरि जुन इक्जामहरू दिनुहुन्छ, इक्जामको लागि एक्स्ट्रा फी लाग्दैन। तपाईँहरू फिजिकल क्लास पढ्नुभएका विद्यार्थी पनि र अनलाइन क्लास पढ्नुभएका विद्यार्थी पनि इक्जामहरू दिनु एक्स्ट्रा दिन पाउनुहुन्छ र यो एक्स्ट्रा फी लाग्दैन, इक्जामको फी पनि यसमा इन्क्लुड हुन्छ। र इम्पोर्टेन्ट स्टडी मेटेरियल तपाईँले क्लासमा पाउनुहुनेछ तपाईँहरूले र तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। इम्पोर्टेन्ट केही स्टडी मेटेरियलहरू, एक्स्ट्रा मेटेरियलहरू थुप्रै कुरा क्लासमै पनि पाउनुहुन्छ। यद्यपि जुन कुराहरू नभई नहुने केही एक्स्ट्रा मेटेरियलहरू, सरको कन्टेन्टहरू तपाईँले एक्स्ट्रा पनि पाउनुहुनेछ, त्यो तपाईँलाई हामी दिन्छौँ। र यही नै भइहाल्यो। बाँकी क्लास पढाउने हो, तपाईँहरूले नबुझ्दाको कुरा धेरै सोध्ने हो। र साथसाथै मुख्य महत्त्वपूर्ण कुरा के भने इक्जाममा जुन खाले प्रश्नहरू सोधिराखेको हुन्छ ती रणनीतिक तवरले सोध्ने प्रश्नहरूको सल्युसन सल्भहरू कसरी गर्ने, कुन स्ट्रक्चरमा लेख्ने, कसरी लेख्ने भन्ने कुराको भरपुर ज्ञान तपाईँले पक्कै पनि पाउनुहुन्छ। र सबै कन्टेन्टहरू उहाँले पढाउने हो। र त्यसो भने तपाईँहरूले धेरै कुराहरू चाहिँ क्लासमा, किनभने सरको यो विषयमा लामो समय विभिन्न सेक्टरमा काम गरेको अनुभवदेखि लिएर किताबहरू पुस्तकहरू प्रकाशन गरेको अनुभवदेखि लिएर फिजिकल क्लास पनि हो, फिजिकल क्लास पनि सरले नै पढाउनुहुन्छ। फिजिकल क्लास पनि सरले नै पढाउनुहुन्छ हजुर हो। र फिजिकल क्लासमा अनलाइन क्लासमा सरले नै पढाउनुहुन्छ। र एउटा अर्को ग्रुप चाहिँ छुट्टै विजय शर्मा सरले पढाउने क्लास पनि छुट्टै क्लास पनि बेलुका पढाइराखेका छौँ, बेलुका क्लास हुन्छ। तपाईँले चुडामणि सरसँग भइ नै हाल्यो, सरले पढाउने क्लास छुट्टै भइहाल्यो। र यदि तपाईँहरू विजय कुमार शर्मा सरसँग पनि पढ्न चाहनुहुन्छ भने छुट्टै क्लास पनि उहाँको छुट्टै क्लास राखेका छौँ। राति बेलुका 5:15 बजीबाट उहाँको छुट्टै क्लास छ।
सरको क्लास छुट्टै छ अनि विजय सर क्लास छुट्टै छ। तपाईँले जुन सरसँग क्लास लिन चाहनुहुन्छ त्यो चाहिँ बेलुकाको कुरा है। बेलुकाको समय बेलुका 5:15 बजेको जुन कुरा गऱ्यौँ हामीले, 5:15 बजे क्लास हुने सन्दर्भमा फिजिकल क्लासको कुरा गरेको मैले। 5:15 बजे बेलुका जुन यो क्लास छ, इभिनिङ सिफ्टको जुन यो क्लास छ, यो क्लासमा चाहिँ दुईवटा क्लास छ हाम्रो। जुन अघि हामीले ओरिएन्टेसन क्लास गऱ्यौँ, चुडामणी सरले पढाउने क्लास छुट्टै छ र यसै गरी विजय सरले पढाउने क्लास पनि छुट्टै छ। तपाईँहरूले बेलुकाको समयमा तपाईँलाई अप्सन छ, जुन सरसँग पढ्ने हो तपाईँले छुट्टै पढ्न सक्नुहुन्छ। बिहानको लागि अरू बाँकी रहेको समय भने कम्प्लिट कोर्स चाहिँ पढाउने हाम्रो चुडामणी शर्मा सरले नै पढाउनुहुन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराएँ है। ओके, अब तपाईँहरू यही अनुरूप आफ्नो एडमिसन प्रक्रियादेखि लिएर सम्पूर्ण कुराहरू पुरा गरेर क्लासहरू जोइन गर्न सक्नुहुन्छ। यो स्क्रिनमा दिएको यो एडमिसन प्रक्रिया हो, यो तपाईँले सबैले स्क्रिनसट गर्नुहोस् र भोलि तपाईँलाई एडमिसन गर्दाखेरि सजिलो पनि हुन्छ। सरिताजी, विजय सरको अनलाइन क्लास अहिले छैन, सरको सहशिपको तयारी गर्दै हुन्छ, अनलाइन के अरे सहशिपको अन्तर्वार्ताको तयारीमा भएको हुँदा फिजिकल क्लास लिइरहनु भएको छ। फेरि अलिअलि आफ्नो पनि तयारी गर्नुपर्ने छ विजय सरको। विजय सरले अहिले सहशिपको लिखितमा पुनः नाम निकालेर अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ। यसर्थ सरले त्यतापट्टि पनि गर्नुपर्ने भएको हुँदा अहिले फिजिकल क्लास गरेका छौँ। ल, अनि यति नै कुरा जानकारी गराएँ र बाँकी सम्पूर्ण कुराहरू तपाईँलाई क्लासमा पनि भनिहाल्छौँ। सबै साथीलाई भोलि बेलुकाको समयमा क्लासमै जोइन गर्न आग्रह गर्दै र तपाईँलाई यो क्युआर कोड पनि मैले पठाइदिएको, यो बैङ्कको क्युआर कोड हाम्रो अफिसको बैङ्कको क्युआर कोड हो, यसमा तपाईँले स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस् कि तपाईँले पेमेन्ट गर्दाखेरि कृपया तपाईँले यो क्युआर कोडमा पेमेन्ट गर्दाखेरि नबिर्सिनु होला कि तपाईँले अनिवार्य रूपमा चाहिँ आफ्नो नाम भनी अनिवार्य लेखिदिनु होला। यो नाम चाहिँ आफ्नो पुरा नाम अनिवार्य लेख्नु, आफ्नो नाम चाहिँ रिमार्क्समा पेमेन्ट गर्दा रिमार्क्समा अनिवार्य तपाईँको नाम लेखेको हुनुपर्नेछ। यो चाहिँ तपाईँलाई जानकारी गराएँ है। हस्, त्यो पेमेन्ट गर्ने, पेमेन्ट गरिसकेपछि यो प्रक्रिया यहाँ छँदैछ तपाईँलाई दिएको। यो एडमिसन कसरी गर्ने, कहाँ कसरी अनलाइन फर्म भर्ने भन्ने कुरो यहाँ स्क्रिनमा दिएको छ। यो अनुरूप तपाईँले आफ्नो भर्ना प्रक्रिया पुरा गर्न सक्नुहुन्छ है त। हस्, thank you all of you, धन्यवाद सबैलाई। र यहाँहरूको प्रथम चरणको परीक्षा जुन दिनुभएको छ त्यो परीक्षामा सबैलाई सफलता मिलोस्। यहाँहरूलाई पूर्ण सफलताको लागि मङ्गलमय शुभकामना छ। र साथसाथै अबको यो द्वितीय चरणको तयारीका लागि जो लागिरहनु भएको छ यहाँ सम्पूर्णलाई अल the best. यहाँको लेखन, यहाँको पढाइ, यहाँको विद्वता जुन बढाउने कुराहरू छ, यी सम्पूर्ण कुरामा तपाईँले चाहिँ तन मनका साथ लाग्न सक्नुहोस् र साथसाथै त्यसमा तपाईँलाई सफलता प्राप्त होस्। यहाँहरू सम्पूर्ण विद्यार्थी सहभागीहरूमा हार्दिक मङ्गलमय शुभकामना छ र हाम्रो शुभेच्छा छ। र तपाईँहरूसँग सहकार्य गर्नका लागि हामी जोइन गरेका छौँ। आशा छ तपाईँहरूसँग सहकार्य गर्न पाइनेछ। र साथसाथै नियमित रूपमा हुने साप्ताहिक नमुना परीक्षाको सम्पूर्ण स्केड्युल हामी भोलि हाम्रो फेसबुक पेजमा भाइबर ग्रुपमा आउनेछ, हेर्नुहोला। र त्यो भाइबर ग्रुपमा सम्पूर्ण स्केड्युल साप्ताहिक नमुना परीक्षाको अबको हामीले कम्तीमा चैत महिनाको अराउन्ड 15 देखि 20 गतेसम्मको हामीले टार्गेट गर्नेछौँ। त्यो सम्मको इक्जामको स्केड्युल तपाईँलाई प्रकाशन गर्नेछौँ। साताको 3 दिन चाहिँ हुनेछ, तपाईँले गर्न पाउनुहुनेछ है त। हस्, यति कुरा गरेँ। Thank you very much. अब हामी फीको बारेमा यहाँ राखेका छौँ हजुर, यो फी स्ट्रक्चर यहाँ स्क्रिनमा छ, अघि पनि मैले एक्सप्लेन गरिसकेको छु फीको बारेमा। इङ्ग्लिस मिडियममा छुट्टै क्लास छ, इङ्ग्लिस मिडियमको नोटिस भोलि आउँछ, हेर्नु होला। र इङ्ग्लिस मिडियम क्लास पनि हुन्छ है, इङ्ग्लिस मिडियम क्लास पनि छ, त्यसको नोटिस छुट्टै आउँछ, भोलि हेर्नु होला है। पर्सिबाट सुरु हुन्छ हजुर, बुधबारदेखि सुरु गर्छौँ इङ्ग्लिस मिडियम क्लास। हस्, thank you all of you, धन्यवाद। यहाँ सबैलाई नमस्कार। हामी भेट्छौँ भोलि नियमित क्लासमा। फिजिकल क्लासलाई भोलि बिहान 6:30 बजे आउनुहोस् न है। फिजिकल क्लास पढ्न चाहने सम्पूर्ण सर मिसहरू बिहान 6:30 बजे आउनुहोला अथवा बेलुका 5:15 बजे आउनुहोला। र राम्रो भनेको बिहान हुन्छ, किनभने राम्रो भनेको तपाईँको लागि पनि सबैलाई उपयुक्त बिहान हुनसक्छ। किनभने हो फिजिकल क्लास हामीले आज बिहान ओरिएन्टेसन गर्नु हो, भोलिबाट कन्टेन्टमा हामी अगाडि बढिहाल्छौँ। अब किन ढिला गर्न समय पनि हुँदैन। तपाईँहरूले अहिले तयारी गर्दाखेरि तपाईँले फेरि यो चुनाव छ, कति सर्ला, उपस्थितको इक्जाम भएको छ भएको छैन, कति सर्ला भन्ने कन्सेप्टले यहाँ तयारी गर्नु हुँदैन जस्तो लाग्छ। हाम्रो सुझाव के हुन्छ, तपाईँको अबको इक्जाम कम्तीमा 45 दिनभित्र हुन्छ भन्ने बुझ्नुपर्छ, विगतको रुटिन जस्तै। किनभने निर्वाचनको प्रक्रिया एकापट्टि छ, परिणाम एउटा सँगसँगै हुने नै कुरा भइ नै हाल्यो। र साथसाथै यो तपाईँहरूले एकैचोटि जुन तपाईँहरूको यो उसँगसँगै के भन्छ हाम्रो यो नियमित रूपमा हुने जुन यो इक्जामहरू जुन छ, त्यो इक्जामको विगतमा 15देखि 20को बिचमा हुन्थ्यो, त्यही अनुरूप नै इक्जाम हुन्छ भन्ने तपाईँले मानिदिनुपर्छ। त्यसैलाई तपाईँले आधार बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ है त। हस्, thank you all, धन्यवाद सम्पूर्ण सर मिसहरूमा। See you tomorrow. Orientation लिन पाइएन सर, भोलि बिहान लिन हुन्छ, बिहान आउनुभयो हुन्छ, केही छैन, आउनुहोस् न शर्मिलाजी, भोलि बिहान आउनुहोस् न है। हस्, thank you all, धन्यवाद सबै साथीहरूलाई।